म अलिक राम्रो भएर आउँथेँ नि।
होइन, ठिकै छ, योभन्दा राम्रो।
होइन, ठिकै छ। Happy birthday to you. Happy birthday to you.
धेरैजना तपाईँहरू जस्तो एकदमै माया गर्ने मान्छेहरू चाहिँ अझै पनि मेरो लाइफमा चाहिँ थपिनु भएछ जस्तो मलाई महसुस भयो होइन। बिर्सन सकौँ त्यो कथा बिना कसैले पठायो कि के शुभकामना।
सरप्राइज बर्थडे ल हाम्रो चर्चित गायिका बिष्णु चेम्जोङज्यूको आज चाहिँ जन्मदिन सरप्राइज।
कस्तो माया लाग्दो मान्छेहरू तपाईँहरू मलाई कति धेरै माया गर्नुभएको के।
यति धेरै भन्दा अब गीत पनि आउनुपर्छ नि फेरि, त्यति भन्दा हुँदैन नि।
त्यत्तिकै हुँदैन नि।
त्यतिकै त यहाँ त फेरि जिउन पनि उ लाग्छ।
Happy birthday.
सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद।
यो सुम्निमा पारुहाङको नामले गर्दा अवसर पाइयो।
है। अन्त हो, मैले नसोचेको। म अलिक राम्रो भएर आउँथेँ नि।
होइन, ठिकै छ, योभन्दा राम्रो अहिलेकै राम्रो छ।
होइन, ठिकै छ। पछि
हजुर, हस्, धन्यवाद, त्यस्तो राम्रो मानिदिनु भयो।
गर्छु।
Oh my God, म लाइभमा सेकेन्डचोटि लाइभ गर्छु ल फेसबुक।
होइन, यो अलिक एकैछिन ल ल ल ल।
सेकेन्डचोटि मात्रै?
मात्र भनेपछि नेपाली कति
सेकेन्डचोटि गर्छु ल।
दुईटा छ।
थाहा छ।
छुरी स्पेसल रहेछ नि त।
छुरी अर्ग्यानिक हो। बर्थडे ह्याप्पी
लाइभ कहाँदेखि पो जान्छ हौ, त्यही पनि नआएको कि मलाई।
यहाँ गरिहाल्छ भइहाल्छ।
कस्तो गर्नु मन लाग्यो कि मलाई।
यो निलो हो नि त।
ठ्याक्कै निलो
तिमीले ट्यालेन्ट लिएर के सिकाइराख्नु पर्छ होइन।
त्यहाँदेखि तपाईँको चाहिँ गर्नु ल।
गरेको।
काट्नु सबै खिचिने है, भिडियो खिचिने।
बाल्नु पऱ्यो नि त।
दाइ, हाम्रोबाट
बाल्नु।
ट्याक्क चिटिक्क पारेर।
भन्नु पर्यो नि त पहिला, को कसको बर्थडे गर्दैछौँ हामी?
भन्नु पऱ्यो नि त, केही नबोले त नबालौँ है।
मिना दिदी।
मिना दिदी त हो। हाम्रो दिदीले अब दुई चार हजुर, तपाईँ नै हो।
सुरु गर्छु ल। सेवारो, नमस्कार, गुड इभिनिङ। यो एकदमै महत्त्वपूर्ण समयमा छौँ हामी। यति राम्रो बहिनीको जन्मोत्सव मनाउन पाएका छौँ हामी। यो अवसर जोडाउने भनेको चाहिँ सुम्निमा पारुहाङ साँझ 2ले नै जोडेको हो जस्तो लाग्छ। अब हामी एकअर्कामा चिनजान साह्रै पुरानो नै हो, तर पनि यसरी सँगै बहिनीको जन्मदिन मनाउने अवसर चाहिँ सुम्निमा पारुहाङ 2ले नै जोडाइदिएको हो होइन। आज चाहिँ बिष्णु चेम्जोङ नेपालमा सिङ्गिङ रियालिटी सो सुरुमा सबैभन्दा पहिलो नेपाली तारा र एउटा चाहिँ नेपाल स्टार भनेर चाहिँ सुरु गरिएको, नेपालमा सुरु भएको सिङ्गिङ रियालिटी सोको पहिलो नेपाली तारा दीपक लिम्बू भए र त्यसको पछाडि अलिकति पछाडि नेपाली स्टार सम्पन्न हुँदाखेरि चाहिँ पहिलो नेपाली स्टार हुन सफल बिष्णु चेम्जोङ हुनुहुन्छ। उहाँलाई त्यति बेलाको बधाई अहिले पनि लाइभ दिउँ। त्यति बेला प्रत्यक्ष यसरी दिन पनि पाइएन होइन, त्यस्तो पहुँच पनि थिएन हामीसँग, यी सबै कुराको पहुँच पनि थिएन। आज उनै नेपाली स्टार, ब्युटिफुल नायिका, मोडल, मल्टी ट्यालेन्टेड होइन, धेरैले उदाहरणको रूपमा बिष्णु चेम्जोङलाई उदाहरणको रूपमा लिने गरेका छन्। त्यतिको स्मार्ट, त्यतिको राम्री, सबै कुराले साथ दिएको के अरे लिम्बुनी भनौँ न, अरू त हुनुहुन्छ होइन, चाहिँ बिष्णु चेम्जोङ हो भनेर चाहिँ धेरैले उदाहरणको रूपमा लिने गर्नुभएको छ। अब उनै बिष्णु चेम्जोङको वर्ष कति हो चाहिँ भन्दैनौँ हामी होइन। अब त्योभन्दा पहिला चाहिँ जन्मदिनको केक काट्नुभन्दा पहिला यहाँ ज्वाइँ साहब पनि हुनुहुन्छ, निर्मल यता हुनुहुन्छ, उहाँ ज्वाइँ साहब पनि त्यतिकै ह्यान्डसम हुनुहुन्छ। एउटा भाग्यमानी जोडी, जसले जोसँग प्रेम हुन्छ उसैसँग बिहा हुन्छ भने चाहिँ त्यो चाहिँ एकदमै लक्की जोडी अरे। उहाँहरू चाहिँ एकदम लक्की जोडी हो। उहाँहरूले लामो समय प्रेम सम्बन्धमा रहेर पछाडि वैवाहिक जीवनमा बाँधिनु भएको छ। त्यसैले तपाईँहरू एकदमै भाग्यमानी जोडी हुनुहुन्छ। र हाम्रो अतिथिमा हुनुहुन्छ यता भेना किन्दर राई, उहाँहरूले हामीलाई हातै सुम्निमा पारुहाङ साँझको सहयोग ल्याएर दिनुभएको छ र आदरणीय काका पूर्ण लिम्बू पनि हुन्छ, क्याप्टेन पूर्ण लिम्बू, उहाँले पनि हाम्रो कार्यक्रममा सहयोगै लिएर आउनुभएको हो। सबैलाई आज हामीलाई जुराएको भनेको चाहिँ सुम्निमा पारुहाङ साँझ दुईले नै जुराएको हो। र यसै गरी रेलवे टिकट काउन्टर सुम्निमा पारुहाङ प्रतिमा निर्माणको रेलवे टिकट काउन्टरका संयोजक हुनुहुन्छ सरोज, उता पर हुनुहुन्छ सरोज राई हुनुहुन्छ र सक्रिय सदस्य मिलन बान्तवा राई हुनुहुन्छ र यता हुनुहुन्छ सिंह तामाङ हुनुहुन्छ होइन। अनि सुम्निमा पारुहाङ साँझ 2, 1 सबैको चाहिँ के अरे आयोजक संस्था रहेको छ एउटा सिल्भर इन्टरटेनमेन्ट, त्यहाँका व्यवस्थापक सौरभ श्रेष्ठ हुनुहुन्छ र आयोजक संस्थाको सौगात रिजाल उता यसरी नै अब स्वतन्त्र नागरिक समाजबाट चाहिँ सक्रिय सदस्य समला राई। आज हामीले चाहिँ हामी यतिजना सबैले चाहिँ अब हाम्रो सञ्चारकर्मीहरू पनि हुनुहुन्छ, अघिदेखि भनिसकेको छौँ, उहाँहरू सञ्चारकर्मी नभएको भएदेखि यो हाम्रो आवाजहरू चाहिँ संसारभरि पुग्दैन थियो।
सञ्चारकर्मी।
अब मैले बोलेको त 5जनाले मात्रै सुन्थ्यो होला सायद होइन, तर मिडियाले चाहिँ जब चाहिँ अपडेट गरिदिइसकेपछि लाखौँ हजारौँ व्यक्तित्वहरू चाहिँ हामी र हाम्रो अभियानसँग जोडिनु भएको छ र त हामी हाम्रो अभियानमा सफल भएका छौँ। मेयर हर्क साम्पाङको अभियान सफल भएको छ र हामीलाई सहज पनि भइरहेको छ काम गर्नको लागि होइन। अब आज मलाई चाहिँ लकी फिल किन भइरहेछ भने हामी पहिलो नेपाल स्टारसँग चाहिँ उहाँको जन्मोत्सवसँगै मनाउँदैछौँ, त्यही भएर हामी सबैलाई चाहिँ प्राउड फिल भएको छ होला। अब बहिनीले अब चाहिँ कुरा लामो नगरी यो अहिलेको चाहिँ अहिले पछि होला काटेर त्यो चाहिँ होइन, काटेर गर्नु
कुरा गर्नु कि म पनि काट्नु पहिला?
काटेर चाहिँ तपाईँलाई
ए हस्,
अब चाहिँ केक काटेर वर्ष चाहिँ भन्ने भए आफै भन्नु, नभन्ने
ल
त्यही यत्रो इम्पोर्टेन्ट भएन।
ल
अनि ह्याप्पी बर्थडे चाहिँ आफै पनि सुरु गर्नु है।
Happy birthday to you. Happy birthday to you. Happy birthday to dear Bishnu. Happy birthday to you.
अब के जहिले पनि सघाउनु यसो हो। ल अब ताली चाहिँ अब जहिलेलाई खुवाउनु
अब चाहिँ फ्यान खोल्दा हुन्छ होला हौ।
होइन, तपाईँहरूले नै गर्नु कि
अब दाजु अब चाहिँ फ्यान खोल्दा हुन्छ कि जस्तो लाग्यो मलाई।
फेरि खोल्दा हुन्छ अब।
खोलौँ है।
फ्यान खोल्नु।
खोलिदिउँ।
अब चाहिँ फ्यान खोलौँ। अब जोइ साहब र बहिनीले
पहिला उता पो होला त।
पहिला मिना दिदीलाई हो, मिनी
नाइ हौ मलाई त
दिदी भनेको दिदी हो।
म जुठो नहालिकन यसो गर्नु उता फ्यान गरेर खानै खाएको थिएन।
होइन होइन, जुठो हुन्छ, जुठो खाने हो त। यो खानु रहेछ आज।
ल अब जय साहबलाई म त पहिला टिका लगाइदिन्छु ल। 15 गते चाहिँ बबाल गर्नुपर्छ।
15 गते।
धरानमा विष्णुलाई हेर्नेको धेरै रिपोर्टहरू आइरहेको छ, कति राम्रो होला है। ल अरू पालोहरू ए खराब गरिहाल्नु न
खदा चाहिँ चटक्क पारेर छिटिक्क पारेर
एकछिन, उसले नै गर्नु सौरभले नै। अब यो सबै कुराको संयोजन गर्ने चाहिँ सिल्भर इन्टरटेनमेन्टका व्यवस्थापक सौरभ श्रेष्ठ भएकोले गर्दाखेरि अनि खदा पनि बगाएर पहिला भाइले नै बहिनीलाई
ताली।
मैले अब सबैलाई खुवाइदिनु मन छ मलाई, तर
लगाइदिइहाल्नु, बाइले पहिला।
Thank you so much.
म चाहिँ यता भेनाले चाहिँ गर्छु, म त बहिनीसँगै छु।
मैले लगाइदिनु।
भेना सिनियर हुनुभएकोले गर्दाखेरि चाहिँ
बहिनीलाई लगाइदिनु कि जोइन बहिनीलाई लगाउने।
काका होइन बहिनीलाई नै हो।
लु
बधाई छ।
Thank you so much.
बजेर नानीलाई शुभकामना छ है।
काका
हस्, thank you so much.
अब अरू टिका लगाइदिनु, बहिनीले लगाइदिनु, अनि भाइहरूले यसो होइन काटेर यो पेपर र यिनीहरू खुवाइदिनु एउटा।
पेपर मिलाएन है साँच्चीकै।
यही पेपर हो।
सरप्राइज बर्थडे भएको हुनाले यस्तो भयो नि।
हजुरलाई पनि खुवाइदिन्छु ल।
अब यतापट्टिबाट अनि मिलन केक टिका लगाइदिनु ए खै अलिकति
हजुर हजुर ए हो, मैले लगाइदिनु।
पर्यो नि सबैजनाले पालै पालो।
अब म त फेरि जान्दिनँ
सिक्नुपर्छ होला
दिदीहरूलाई तपाईँको स्वर सुन्न पाउने भाग्य होइन, म त्यो दिन भुइँमा बसेर सुन्छु होइन।
हस् ल, हस् एकदमै।
अब दिदीलाई ह्याप्पी बर्थडे फेरि पनि अचानक भयो क्या, अब हामीलाई पनि थाहा छैन। दाइ।
हाम्रो सरोज भाइले पनि गरिदिनु
दाजुहरूले पनि यसो आउनुहोस् न, तपाईँहरू पनि।
आउनुहुन्छ उहाँहरू।
बहिनीलाई जन्मदिनको धेरै धेरै शुभकामना है।
हजुर, धेरै धेरै धन्यवाद। हजुरलाई केक खाएर खुवाइदिन्छु हजुरले।
भयो, तपाईँले खुवाइदिनु
अब हाम्रो सिंह भाइ
होइन, म खुवाइदिन्छु। अनि ठिकै छ, ठिकै छ, भइहाल्यो, ठिकै छ।
होइन, तपाईँले भयो नि।
हजुरलाई खुवाइदिन्छु।
अब के मिलन भाइ, हजुर, के काट्नु काट्नु?
यो हजुरलाई नै
अब
अब म कहाँ काट्नु?
म काटिदिन्छु हजुर।
चाहिँ हामी आवाज अब यसो गरौँ न, अब चाहिँ हामीले त्यो केक चाहिँ एकछिनमा बाँड्छौँ।
काट्नु तपाईँले।
अब चाहिँ हाम्रो बर्थडे गर्ल
ए यो छोटो
बिष्णु चेम्जोङले चाहिँ उहाँको जन्मदिनको अवसरमा एउटा मिठो गीत गाउँदै
छोटो मिठो चिचिक्क पारेर
ओहो
के के भन्नुहुन्छ, वेल विसरहरूलाई के के भन्नुहुन्छ सुनाउनु होला
हजुर,
आज अलिकति सुन्नु भयो भने त्यो दिन सबै सोध्नु।
दिदी माइक्रोफोन उहाँलाई हस्तान्तरण है।
एकछिन। ए ल जोइसाब, म यस्तो बहिनीलाई पो दिन्छु।
हुन्छ,
अब यहाँ यो अफ गर्छु। स्टिल स्टेप
खै ए ल
होइन
राइट टाइममा ल्याउनु भएछ दाइले, ठ्याक्कै ल्याउनु भयो।
यहाँबाट गर्नु सिधै यहाँ आउँछ।
ल अब
केक चाहिँ उता दिँदा हुँदैन, तपाईँको यहाँ छ।
यो उहाँले के
यहाँहरू सम्पूर्णलाई सबैभन्दा पहिला त एकदमै नमस्कार अनि धेरै धेरै के भन्नु, धेरै धेरै मनभित्रदेखि धन्यवाद। अब यति धेरै खुसी लाग्यो, अघि एकचोटि त झन्डै अलिअलि आँसु पनि आउनु खोजेको थियो है, तर कसो कसो मैले कस्तो भयो भने एकदमै अनएक्सपेक्टेड के, मैले सोचेको पनि थिइनँ हजुरहरूले यहाँ यसरी मेरो लागि भनेर है, मलाई यति साह्रो माया गरेर मेरो लागि सबैजना भेला भएर यहाँ यसरी यस्तो प्रोग्राम बनाउनु भएको छ भनेर मलाई केही पनि थाहा थिएन।
मैले त देखेँ
र अचानक यसरी भयो, यसरी देख्दाखेरि चाहिँ मलाई यति धेरै खुसी लाग्यो है, यति धेरै खुसी चाहिँ मैले लाइफमा चाहिँ अब धेरैजना तपाईँहरू जस्तो एकदमै माया गर्ने मान्छेहरू चाहिँ अझै पनि मेरो लाइफमा चाहिँ थपिनु भएछ जस्तो मलाई महसुस भयो होइन। मलाई एकदमै खुसी लाग्यो। अनि अब धन्यवाद भन्दा सायद अरू अझै अर्को शब्द, ठुलो शब्द भएको भए म त्यो भन्न चाहन्थेँ, तर खासै छैन होला धन्यवाद भन्दा धेरै। त्यसले गर्दाखेरि धेरै धेरै धन्यवाद भन्न चाहन्छु यहाँहरू सम्पूर्णलाई। एकदमै एकदमै मनभित्रदेखि खुसी लाग्यो। Thank you so much यहाँहरू सम्पूर्णलाई। अनि अब यसरी त म कहिले पनि नर्भस भएको फिल भएको थिएन, आज त कस्तो नर्भस पो भएको जस्तो भयो। अचानक म त पुरै नर्भस भएर आएँ है। अनि अब गीत पनि गाउनु भन्नुभएको छ है, एउटा कुन गीत गाउनु भनेर पो सोचेको सोचेकै भयो
एउटा गीत चाहिँ
सोचिराख्नु भएको
त, कुन गीत गाएर सुनाउँ त?
जुन भए पनि हुन्छ, सबै राम्रो छ।
माया लाग्दैन अलिकति गाएर सुनाउँछु ल।
छ।
ल। माया लाग्दैन अब तिम्रो भनी ढाँटो, कसरी आफ्नै मुटुलाई पनि। आहा, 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 आहा। बिर्सन सकौँ त्यो कथा बिरानो, म भुल्न सकौँ त्यो व्यथा पुरानो, मलाई कतै पर लैजाऊ मायाको सुगन्ध सजाऊ। हस्, thank you so much.
अब चाहिँ बाख्रा हो त्यो बस्नु भयो
पूर्णलाई कस्तो खुसी
कस्तो राम्रो गीत गाउनुभयो है, साह्रै राम्रो नरोइ बस्दा
हस्। सम्पूर्णलाई thank you so much. अनि आज म खासमा चाहिँ काठमाडौँदेखि आउँदै नै थिएँ, आउँदा आउँदै बाटोमा चाहिँ यहाँनिर ठ्याक्कै यहाँ धरानमा सबैजना
एउटा अलिकति रोक्यौँ हो, उसको एउटा पुरानो गीत छ, धेरै पुरानो, तर त्यो चाहिँ निकै
हो त्यो चाहिँ एक्लो अड्डा हो
बिर्सी
एकपल्ट
अहिले त जनता।
यहाँ मिना दिदी हुनुहुन्छ, दिदीको बारेमा त परिचय दिनै पर्दैन है।
चाहिँ इमेज अवार्डमा पनि नोमिनेट भएको गीत छ है। त्यो गीत चाहिँ आजको सन्दर्भमा मिल्छ होला। त्यो गीत चाहिँ विशेष गरी सौरभले पनि अनुरोध गरिरहेको छ।
लु न
ए हो,
ए ल ल ल ल यो केक बाँडिसकेर चाहिँ त्यो चाहिँ
अनि त्यो चाहिँ आजको सन्दर्भमा शुभकामना गीत पनि
कुन गीत?
ल बाँच्नु ल
हो।
ए ल
यसो
उता काकाहरू यहाँ
लु त्यसो भए त म क्यामेरा अफ गर्दिनँ।
दाइले भन्नुभएको हो कि होइन थाहा छैन होइन?
दाइ
सौरभकोबाट अस्तिदेखि नै
अस्तिदेखि होइन, उहाँले भन्नु चाहिँ भएको थियो, आयो भने एउटा गीत चाहिँ सुन्दै नै हो,
ए हजुर ए हजुर हजुर।
सौरभ पक्का हो?
मलाई नै भनेको छ, सुन्दै नै हो भनेर।
यो अहिलेको प्रोग्राममा 15 गते त्यो पनि गाउनुपर्छ भन्ने जोड चाहिँ हो।
परो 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 परो
ए ल ल हुन्छ। अब यहाँ जति पनि मलाई यहाँ हेरिराख्नु भएको छ यहाँहरू सम्पूर्णलाई पनि एकदमै धेरै धेरै माया अनि के अरे एकदमै मेरो लाइफमा जोडिनु भएकोमा धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। अनि अब के गर्नु त, गीत अलिकति गाउनु पर्ला, म गाएर सुनाएँ त।
सौरभजीको डेडिकेटमा
हुन त अब दसैँको सिजन होइन, उभिएरै गाइदिन्छु ल।
उभिएर कि बसेर? अब त बसेर गाउनु होला।
उभिएरको फिल आउँछ नि त।
ए
अब के अरे अलिअलि दसैँको पनि सिजन आइरहेछ होइन, चाडबाडको सिजनहरू चलिरहेछ, त्यसले गर्दाखेरि यहाँहरू सम्पूर्णलाई दसैँको धेरै धेरै शुभकामना भन्दै मेरो हस् धन्यवाद भन्दै मेरो शुभकामना भन्ने दुई लाइन ल।
तपाईँलाई पनि। ओके,
हावामा आयो है हावामा मिठो मिठो बासना। फेरि पनि ल। हावामा आयो है हावामा मिठो मिठो बासना, कसैले पठायो कि के शुभकामना
वाह,
शुभकामना। Thank you. अनि अब यहाँहरू सम्पूर्णले पक्कै पनि फलो गरिराख्नु भएको छ होला, हाम्रो सुम्निमा पालो साँझ फेरि पनि हुँदैछ, त्यसलाई यो अभियानलाई पक्कै पनि फलो गरिराख्नुहुन्छ होला, भइरहेको छ होला। यहाँ हाम्रो मिना दिदीहरू या सौरभ दाई अनि यहाँहरू सम्पूर्ण एकदमै सक्रिय रूपमा खटिराख्नु भएको छ। बिचरा एकदमै प्रोग्रामलाई सक्सेस गर्नुको लागि चाहिँ उहाँहरूको एकदमै एक्सर्साइज एकदमै खतरै भइरहेको छ। त्यसले गर्दाखेरि सबैजना जो जसले पनि हेर्नु भएको छ, जो जसले थाहा पाउनु भएको छ, यहाँहरू सम्पूर्ण 15 गते चाहिँ प्रोग्राम हेर्नुको लागि उपस्थित अवश्य पनि भइदिनु होला र प्रोग्राममा एकदमै रमाइलो अवश्य पनि हुनेछ। तपाईँहरू आउनुभएको यतिकै हुने छैन, पक्कै पनि एन्टरटेनमेन्ट पनि फुल नै पाउनुहुनेछ भन्ने विश्वास दिलाउन चाहन्छु म मेरो तर्फबाट। र हामी सम्पूर्ण कलाकारको सबैको टिम को तर्फबाट चाहिँ मैले नै भन्न चाहन्छु, हामी सम्पूर्ण मिलेर हजुरहरूलाई एकदमै एन्टरटेन गराउने कोसिस गर्नेछौँ र तपाईँहरू पनि आएर उपस्थित भएर एकदमै इन्जोय गर्नको लागि आइदिनु होला, पक्कै पनि उपस्थित भइदिनु होला भन्न चाहन्छु। Thank you so much. 15 गते अक्टोबर 1 तारिक है, असोज 15 अक्टोबर 1 तारिक है त।
असोज 15 भने असोज 15 है,
15 गते।
हजुर, 15 गते, 15 गते, 15 गते।
15 गते, असोज 15 गते, असोज 15।